हेलो, गुड मर्निङ सबैजनालाई, welcome to my vlog. आज चाहिँ आइतबारको दिन, अब आज म एक्लै हुन्छु होला। आज म एक्लै हुन्छु, एक्लै घुम्छु। हाम्रो घर नजिकै गोजदेपे पार्क छ, त्यहाँ चाहिँ अहिले एकदम टुलिप फलेर म चाहिँ आज त्यहाँ टुलिप हेर्न जान्छु। न यहाँदेखि गेटदेखि नै टुलिप छ। यो पार्क चाहिँ ठुलो छ। म पहिला चाहिँ 3.5-4 वर्ष अगाडि आएको होला यहाँ। सबैजना आज छुट्टीको दिन कति रमाइलो भइरहेछ। साथी चाहिँ चाहिने हो यस्तो बेला चाहिँ, फोटो खिच्नलाई मात्र भए पनि। कस्तो राम्रो छ। अब आफ्नो फोटो चाहिँ कसले खिचिदिन्छ भन्ने जस्तो हुन्छ क्या। एक्लै आयो भने यही बेफाइदा छ, साथीहरूसँग आयो भने त सबैले फोटो खिचिदिन्छ। वेदर चाहिँ कस्तो राम्रो छ घुम्नलाई, शीतल। एकजनालाई भनेर मैले फोटो खिचेँ नि, के गर्ने त, एक्लै छु, एक्लै भएको बेला कसै न कसैलाई त साथ त माग्नुपर्छ। बच्चाको यो साइकलिङ गर्ने पनि छ। आकाश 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 साँची छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेर न छ छ छ छ छ लाएर कस्तो सङ्लो पानी। माछा छ त, माछा त देखिन। सानो ब्रिज छ यहाँ। यो साइड मनपर्छ क्या, यो ब्रिज साइड, यो त्यो रुखहरू कस्तो राम्रो छ यो। पानीको छङ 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 आवाजले कस्तो मन शान्त हुने। खोला त नि त अब हामी बायाँबाट बायाँ। अलिकति बाटो त हुनु पर्यो। दुई दुईजना घुम्न आएकोहरूलाई चाहिँ म फोटो खिचिदिन्छु भन्ने, अनि उनीहरूको फोटो खिचिदिने, अनि खिचिसकेपछि म तपाईँको पनि मेरो पनि फोटो खिचिदिनु न भन्नुपर्छ क्या। त्यसरी मैले दुईचोटि फोटो खिचाएँ, एउटा पुलमा अनि एउटा चाहिँ त्यो स्ट्याचु भएको टुलिपमा। ला बाटो त बन्द पऱ्यो त्यहाँबाट। सुन त प्ले ग्राउन्ड यस्तो पनि छ, सुरुर कुद्नेवाला। गयो, कति मजा आयो नि। समाते समाते जाँदा पनि रहेछ रिटर्न फेरि।
ला यहाँ त केही फलेको रहेनछ। यो चाहिँ सबै गुलाबै गुलाब छ। म पहिला समरतिर चाहिँ सबै गुलाफै गुलाब फुल्छ यहाँ, कस्तो राम्रो हुन्छ राति, बत्ती नै बत्ती गुलाफै गुलाफ हुन्छ। अहिले त गुलाब फल्ने बेला होइन नि त, यहाँ त सुक्खै रहेछ। मेरो कपडा जस्तै रहेछ है पर्पल, आज पर्पल लगाएर आएको पर्पल टुलिप छ। स्टार भनेर लेखेको छ, स्टार। जति घुमे पनि नसकिने, जति घुमे पनि नसकिने छ। अब धेरै तल आइपुगेँ म, अब बिस्तारै बिस्तारै माथि माथि गरेर जान्छु। फुल भन्ने कुरा चाहिँ यस्तो हुँदो रहेछ कि जति हेऱ्यो उति हेरौँ जस्तो, फुलबाट आँखा जाँदैन पर। अब घर जान्छु भन्यो, फेरि अलिकति माथि आयो फेरि फुल देख्छु, फेरि अलिकति माथि आयो फुल देख्छु। यो फुल त कहिले नसकिने भाइ। अब यहाँबाट म तर एउटा कुरा के छ भन्दाखेरि मेरो इन्टरनेटै छैन, म इन्टरनेट छैन, तर नयाँ ठाउँ जाने भनेको, नयाँ ठाउँ भन्दा पनि कादिक्योबाट गाडी चढेर जानुपर्छ, त्यहाँबाट कादिक्योबाट गाडी चढेर जानुपर्छ। नयाँ बजार, नयाँ त नभनौँ पुरानै हो, जान चाहिँ मन लागेको थियो। आज सन्डे, आज खुल्छ, नेपालको हाट बजार जस्तो भनौँ न, बजार जस्तो। जान मन छ, आज एक्लै छु, त्यो पनि जान्छु, हेरौँ कस्तो हुन्छ आज त्यहाँ पनि। अब छिटो भयो, 1 बजिसक्यो, त्यही भएर म चाहिँ जान्छु होला एकछिन भए पनि। अनि ब्याड न्युज चाहिँ के भन्दाखेरि मैले मेरो बस कार्ड हराएँ, अब मलाई बस कार्ड लिनुहुन्छ, त्यही भएर सुरुमा सिर्के चस्मे भन्छ के भन्छ हो त्यो, सोर्के चस्मे हो के भन्नु, त्यहाँ गएर अनि नयाँ बस कार्ड लिएर अनि बल्ल गाडी चढेर जान्छु, नत्र म गाडी चढ्न पाउँदैन। अब यहाँबाट म डोल्मुस चढेर जान्छु, त्यही भएर मेरो, किनकि मेरो बस कार्ड छैन। ल बस स्टेसनमा आइपुगेँ, अब मेरो नेट छैन, अब कसरी जाने म, कसरी जाने कसरी जाने भयो क्या, नेट पनि छैन, नजिकै त नजिकै छु, तर अब जाने कसरी, कता राइट हो कि लेफ्ट हो, गाह्रो छ हजुर, गाह्रो छ। बजार घुमेर भ्याएँ, अब मैले केही पनि किनेन, मैले सोचे जस्तो रहेनछ। यो चाहिँ कस्तो भन्दाखेरि सेकेन्ड ह्यान्ड बजार जस्तो रहेछ कि, त्यो एन्टिक एन्टिक सामानहरू हुन्छ हो, एन्टिक सामानहरू मात्र रहेछ, त्यही भएर मैले केही पनि लिएन। औँठी लिउँ कि जस्तो लागेको थियो, अब फरेनर जस्तो देखेर होला, पैसा नै अलिक महँगो भन्यो। त्यो कपरको बाला पनि लिउँ कि जस्तो लागेको थियो, फेरि पैसा नै अलिक महँगो जस्तो लाग्यो नि, मैले लिइनँ। भोक लाग्यो, मैले केही खाजा मगाएको छु, खाजा खान्छु। अनि म यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो, घर फर्किन थालेको पानी पऱ्यो। ए रेनकोट, त्यो हाम्रो नेपालमा धान रोप्दाखेरि लाउँछ नि, हो त्यस्तै लगाएको छु, ब्याग झोलामा हालेको छु किनकि भिज्छ भनेर। अब म घर जाँदैछु। Thank you for the watching. अब हामी अर्को भ्लगमा भेटौँला। Bye bye.
Thanks for watching.